बालेनजीको जुन किसिमको चर्चा चुलिँदो छ त्यस्तै चर्चा तपाईँको पनि चुलिए हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन? मुलुकभरका स्थानीय निकाय भनौँ अथवा नगरपालिका, उपनगरपालिका, महानगरपालिकाहरूले ललितपुर महानगरपालिका र त्यसका प्रमुख चिरिबाबु महर्जनबाट के सिक्ने?
झुटो नबोल्नु, नसक्ने कुराको आश्वासन नदिनु।
तपाईँलाई धम्की चाहिँ आउँछ?
म कहाँ चाहिँ खासै त्यसो धम्की पनि आउँदैन, किनभने त्यो मलाई मान्छेले चिनिसकेको छ। यो चिरिबाबुलाई धम्की दिएर यो धम्किने टाइपको मान्छे पनि होइन, डराउने टाइपको मान्छे पनि होइन। म चाहिँ यो नेताहरूको चाकरीमा घर दैलो चार्ने, फलाना नेता कहाँ चाहिँ जिउ हजुर गर्न जाने त्यस्तो बानी मेरोमा छैन। हामी त चाहन्छौँ ललितपुर चाहिँ नेपालको सबैभन्दा सफा सहर होस् हो भनेर चाहिँ नेपाल सरकारले घोषणा गरिदियोस् भन्ने चाहन्छौँ।
तपाईँको छिमेकी जिल्ला सँगै छिमेकी महानगरपालिका पनि यसो आँखाले हेर्दाखेरि पनि झिम्क्याउन मिल्ने, थुकौँ भन्दा पनि थुकिहाल्न सकिने, ढुङ्गा हान्न पनि मिल्ने, मुहाई खान पनि मिल्ने काठमाडौँ महानगरपालिका र त्यसका मेयर सँगको सम्बन्ध कस्तो छ
हजुर, हजुर, ढुङ्गा हान्न मिल्ने, हजुर हजुर। होइन, मेरो उहाँसँगको सम्बन्ध राम्रो छ बालेनजीसँग।
बालेनजीसँग?
र यो चुनावभन्दा अगाडि हामी एउटा सँगै इन्टरभ्यू पनि दिएका थियौँ उहाँ र म। उहाँले चाहिँ अब मलाई त्यो बेला इन्टरभ्यूमा पनि मेरो गुरुको रूपमा नै उहाँले मलाई ग्रहण गरेको थियो, होइन।
शिक्षा दिनुभएको छ उहाँलाई?
अब उहाँ
उहाँले यत्तिकै फुर्क्याउन गुरु भन्नु हो कि साँच्चीकै गुरु भन्नु हो यहाँ?
होइन, उहाँले मसँग चाहिँ सोधिनी गरिरहनुहुन्थ्यो। कतिपय कुराहरूमा उहाँले मलाई फोन गरेर मेयर साहब यस्तोमा के हो भनेर सोधिनी गर्नुहुन्थ्यो। अनि अहिले पनि मैले फोन गरेपछि उहाँले फोन रिसिभ गर्नुहुन्छ र यता होइन सोध्नु पनि हुन्छ यता कता, तर पहिलाको जति फ्रिक्वेन्सी थियो त्यसमा चाहिँ कम भइरहेको छ।
अहिले सोध्नुहुन्न। बालेनजीको जुन किसिमको चर्चा चुलिँदो छ त्यस्तै चर्चा तपाईँको पनि चुलिए हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
होइन, चर्चा चुलिएर त्यो चाहिँ स्थायी हुनुपर्छ। त्यो चाहिँ क्षणिक औँसीमा चर्चा परिचर्चा हुने, पूर्णिमामा चाहिँ बिलाउने भयो भने त्यसको केही महत्त्व रहँदैन। र अब मान्छेहरूको आफ्नो आफ्नो स्वभाव हो, उहाँलाई त्यस्तो किसिमको चर्चा परिचर्चा मनपर्छ होला, तर मेरोमा पनि त्यो अब चर्चै नचाहने त को होला र, तर त्यस्तो किसिमको विघ्न do or die टाइपको चर्चा परिचर्चा गर्न चाहिँ मेरो इच्छा छैन। मैले गरेको कामको मात्रै चर्चा गर्यो भने पनि पुग्छ, होइन?
तर तपाईँले गरेको कामको चर्चा भएको छ कि छैन भन्ने प्रश्न पनि उठ्ला फेरि।
हजुर, त्यसैले मैले भने नि, मैले गरेको कामको मात्र चर्चा गर्यो भने पनि चर्चा भएको खण्डमा पनि पुग्छ भनेर, तर त्यो पनि भइरहेको छैन। अब मेरो अहिले महानगरभित्र जति पनि कामहरू भइरहेका छन्, जस्तै सम्पदा क्षेत्रमा अब हाम्रो काम गर्ने ठाउँ नै छैन, लगभग सिद्धियो, होइन? त्यस्तै अब हरियाली क्षेत्रमा पनि हामीले चाहिँ यति काम गऱ्यौँ, अब हाम्रो कतै गएर चाहिँ एउटा रुख रोप्ने ठाउँ पनि लगभग छैन, होइन?
अब न्यूनतम आवश्यक कामहरू लगभग पुरा भए।
लगभग लगभग।
अब स्वास्थ्य, शिक्षा
तर अब यो न्यूनतम आवश्यकका कामहरू भनेको पनि यो पनि एउटा रुटिन जब हो यो चाहिँ कि एउटा जस्तै वेयर एन्ड टियर भन्छ, होइन? जसरी सूर्यलाई चाहिँ नौ ग्रहले घुम्छ नि, बस त्यस्तै किसिमको काम हो यो पनि। त्यसको चाहिँ निरन्तर रूपमा भइरहन्छ।
निरन्तर आवश्यकता परिरहन्छ।
अब हिजोको अवस्थामा ल अब सबै काम सिद्धियो भन्ने लागेकै खण्डमा पनि अब आज चाहिँ अलिकति परिष्कृत टाइपको, अलिकति वेयर एन्ड टियरको कारणले गर्नुपर्ने हुन्छ। तर म तपाईँलाई ठोकेरै भन्न चाहन्छु कि हिजोको उपमहानगर क्षेत्रमा पूर्वाधार सम्बन्धी कामहरू चाहिँ लगभग छैन भन्दा फरक नपर्ला।
जीवनमा कहिलेकाहीँ रुनु पर्यो कि परेन?
जीवनमा कहिलेकाहीँ रुनु भनेको अब छैन भनेर भनौँ का आँसु झर्ने विषयवस्तु आइपुग्छ। म चाहिँ अलि संवेदनशील टाइपको मान्छे छु।
रुनु भएको छ।
कसैले आफ्नो दुःखको कुराहरू मार्मिक तौरले सुनायो र त्यो कुरामा चाहिँ मलाई अति आश्वस्त र विश्वस्त भयो भने म चाहिँ रुन्छु। तर अब जनता जनार्दनले देख्ने गरी कुवा कुवा रुन त भएन नि त।
सामान्य नागरिकका दुःखका पीडाले रुनु भएको छ कि पारिवारिक दुःखका पीडाले रुनु भएको छ?
दुवै दुवै। सामान्य नागरिकको पीडाको कारणले चाहिँ अहिले पनि म रुन्छु, तर पारिवारिक कारणले चाहिँ अहिले रुनु परेन। अब त्यो चाहिँ विगतको इतिहासमा चाहिँ रोएको थिएँ।
सामान्य नागरिकको के दुःख सुन्दा रुने?
हजुर, अब सामान्य नागरिकको दुःख सुन्दाखेरिको अवस्थामा अब उहाँहरूले पनि आफ्नो दिल खोलेर कुरा भन्नु पर्यो। फिक्टिसियस टाइपको त्यो उपन्यास लेखे जस्तो कुरा भनेर त हुँदैन। म सत्य कुरा, म फेरि मान्छेको मनोविज्ञान म छिटो बुझ्छु, किनभने धेरै वर्ष भयो मैले चाहिँ मान्छेहरूसँग चाहिँ व्यवहार गरिराखेको।
सत्य कुराले रुवाउँछ।
कसैले केही कुरा 2 मिनट कुरा गरेपछि म चाहिँ त्यो कुरा म थाहा पाउँछु कि उहाँको इन्टेन्सन के हो, यो चाहिँ मतलब फ्याक्ट हो कि काल्पनिक हो कि भनेर म बुझ्छु। अनि त्यो विषयमा चाहिँ अब उहाँको चाहिँ फ्याक्चुअल कुरा एकदमै मतलब दिल छुने मर्मस्पर्शी भयो भनेदेखि चाहिँ त्यसले चाहिँ मलाई पनि रुवाउँछ।
मुलुकभरका स्थानीय निकाय भनौँ अथवा नगरपालिका, उपनगरपालिका, महानगरपालिकाहरूले ललितपुर महानगरपालिका र त्यसका प्रमुख चिरिबाबु महर्जनबाट के सिक्ने?
अब मैले यसमा ठ्याक्कै यही सिक्ने भनेर भन्दाखेरि त अलिकति अप्ठ्यारो पर्न सक्छ होइन, तर मैले मात्र भन्ने गरेको छु कि झुटो नबोल्नु, नचाहिने कि
झुटो चाहिँ नागरिकसँग नि बोल्नु भएन,
नबोल्नु र झुट
सरकारसँग पनि भनेको सङ्घीय सरकारसँग पनि बोल्नु भएन।
कोहीसँग पनि नसक्ने कुराको आश्वासन नदिनु, सक्ने कुराको आश्वासन दिनु, तर त्यो गरेरै देखाउनु, गरेरै देखाउनु। त्यसपछि तपाईँ चाहिँ आर्थिक रूपमा चाहिँ पारदर्शी हुनैपर्छ।
तपाईँले के गर्नुभएको छ त्यो पारदर्शीको उपाय चाहिँ?
त्यो पारदर्शीको उपायमा चाहिँ म पैसा छुन्न। म यहाँ चाहिँ अहिले जति पनि महानगरपालिकाबाट योजनाहरू दिन्छु, योजनाहरू सम्पादन गर्छ, कसैलाई मतलब चाहिँ सहयोग गर्नुपर्ने हुन्छ आदि इत्यादि हुँदाखेरि मेरो चाहिँ सैद्धान्तिक निर्णय हुन्छ, तर म त्यसमा चाहिँ अब पैसाको मामिला अथवा त्यहाँ चाहिँ कुनै पनि किसिमको किकब्याकहरू भनौँ न होइन, त्यस्तोमा चाहिँ म विश्वास गर्दिनँ, त्यस्तोमा चाहिँ टचै गर्दिनँ।
यहाँको छिमेकी महानगरपालिका, काठमाडौँ महानगरपालिका र त्यसका प्रमुख बालेन शाहज्यू बेला बेला सङ्घीय सरकारसँग पैँटेजोरी खेल्नुहुन्छ, प्रधानमन्त्रीसँगै खेलिदिनुहुन्छ अनि चर्चा पनि उस्तै हुन्छ। हाम्रा प्रधानमन्त्रीलाई ठिक ठेगान लगाउने कुनै मेयर छ भने बालेनजी हुनुहुन्छ भनेर नागरिकले ताली पनि पिट्छन्। तपाईँको चाहिँ प्रधानमन्त्री अथवा सरकारसँग त्यस्तो पैँटीजोरी नपर्ने रहेछ होइन?
म पार्न चाहन्न, यसकारण पनि पार्न चाहन्न कि अब म चाहिँ नेपाली कङ्ग्रेसको टिकटबाट मेयर भएको। अब अहिले चाहिँ प्रायः जसो समय चाहिँ सरकारमा चाहिँ नेपाली कङ्ग्रेस नै रहेको हुन्छ। एउटा कुरा त्यो हो भने दोस्रो कुरा फेरि मेरो पदीय जिम्मेवारीले पनि त्यो भन्न मिल्दैन नि त। मैले चाहिँ अब त्यही संविधान अन्तर्गत मैले शपथ खाएर आएँ, त्यसको मेरो काम कर्तव्य अधिकार छरपष्टै छ र मैले कुनै पनि विषयवस्तुमा सङ्घीय सरकारलाई गाली गर्नु पर्यो अथवा पार्लियामेन्टलाई गाली गर्नु पर्यो अथवा लेजिस्लेटिभलाई गाली गर्नु पर्यो भने चाहिँ मैले I must think twice, मैले दुईचोटि विचार गरेर चाहिँ हेर्नुपर्ने हुन्छ होइन। र अब मैले चाहिँ एक किसिमले मेयरको पदमा मलाई जनता जनार्दनले जिताएर पठाएको भनेको चाहिँ त चाहिँ प्रधानमन्त्रीसँग पौथे जोडी खेल्न जा भनेर भनेको त होइन नि त। विकास गर, हामीलाई सेवा देऊ, हाम्रो चाहिँ स्ट्यान्डर्ड अफ लिभिङलाई हाई गर होइन। हामीले चाहिँ
ललितपुर महानगर र सरकारका बिचमा त्यस्तो ठाकठुक परेको विकास निर्माण होस् अथवा कुनै सन्दर्भ किन नहोस्, त्यस्ता दृष्टान्त छन् र त्यति धेरै मुखर छैनन्।
छैन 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 छैन, अहिलेसम्म छैन, अहिलेसम्म छैन
तर भत्काउने, के गर्ने, कसैले मिचेको रहेछ भने तान्ने काम त तपाईँले नि गरिरहनु भएको छ।
होइन।
जस्तो अघि नेपाली सेनाको कुरा,
त्यसमा त होइन, त्यस्तोमा चाहिँ हामीले बाँकी राखेका छैन। कसैले नियम कानुन र महानगरपालिकाको बाइलजको विपरीत कसैले केही काम गरेको छ भनेदेखि हामी सरकारले पनि हालसालै मात्रै हामीले नेपाल सरकार सहकारी विभागको चाहिँ लगभग 300 मिटर पर्खाल भट्काइदियौँ।
कसै भनेको सरकारले पनि गरेको छ भने पनि,
त्यो चाहिँ अनैतिक थियो, हाम्रो चाहिँ सबै कुराले त्यो चाहिँ अनैतिक भएको चाहिँ स्थापित भयो र हामीले हानिदियौँ होइन, झगडा परेन।
तर झगडा परेन
त्यस्तै अन्य पनि एका दुक्का उदाहरणहरू छन् जसमा चाहिँ नेपालको ठुलो पदमा बसेर अनैतिक काम गरेको, त्यहाँ पनि हामीले हानिदियौँ।
व्यक्तिमाथि,
व्यक्तिमाथि व्यक्तिले चर्चिएको होइन, त्यो चाहिँ उहाँ चाहिँ ठुलै पदको व्यक्ति हुनुहुन्थ्यो।
नाम भन्न अलि अप्ठ्यारो होला।
अब किन भनौँ, त्यो चाहिँ तपाईँहरूको खोज पत्रकारिताले चाहिँ भेट्टाउनुहोस् त्यो कुरा होइन।
तसर्थ हामीले चाहिँ मतलब यी कुराहरूमा हामी ब्याक भएका छैनौँ। तर एउटै कुरा के त भन्दाखेरि अब मतलब आफूले सक्दै नसक्ने किसिमको थ्रेट अथवा धम्की दिएर के काम?
तपाईँलाई धम्की चाहिँ आउँछ?
म कहाँ चाहिँ खासै त्यस्तो धम्की पनि आउँदैन, किनभने त्यो मलाई मान्छेले चिनिसकेको छ। यो चिरिबाबुलाई धम्की दिएर यो धम्किने टाइपको मान्छे पनि होइन, डराउने टाइपको मान्छे पनि होइन यो भन्ने चाहिँ त्यो आम जनताले चाहिँ त्यो बुझेको बुझाइ भइसकेको छ।
बुझाइ भइसक्यो।
तसर्थ म कहाँ त्यस्तो धम्की आउँदैन, अनुरोध आउँछ। अनुरोध आउँदाखेरि मैले चाहिँ के गर्ने गरेको छु भने त्यस्तो व्यक्तिहरूले कुनै पनि किसिमको अनुरोध आउँदाखेरि म चाहिँ एकैचोटि पेशी तारिख दिन्छु, तारिखमा राख्दिनँ। तपाईँको कुरा यसकारण मिल्दैन है भनेर म बुलेटमा भनिदिन्छु 1 2 3 गरेर, त्यसपछि उहाँ चित्त बुझेर जानुहुन्छ होइन। अब चित्त बुझाएन भनेदेखि चाहिँ मैले आफ्नो जुन फर्म स्ट्यान्डिङ छ त्योभन्दा म तल त झर्दिनँ नि त, बस त्यो अवस्थामा उहाँ चाहिँ गायब हुन्छ र मैले भनेको कुरामा म स्ट्यान्ड बाई भइरहेको हुन्छ।
मुद्दा मामिलाको झमेला कतिको हुँदो रहेछ?
मुद्दा मामिलाको झमेला त महानगरमा चाहिँ भइरहँदो रहेछ, तर एकचोटि यहाँले हाम्रो रेकर्ड हेरिदिनुहोस्, हामी चाहिँ धेरै मुद्दामा जितेका छौँ, हारेको भनेको थोरै छ, निकै थोरै छ, अति थोरै छ।
तपाईँ काङ्ग्रेसको नेता,
हजुर,
नेताभन्दा
मलाई चाहिँ नेता भन्न चाहिँ मलाई खासै रहर लाग्दैन, किनभने मैले तपाईँलाई भन्नै पर्छ यही चौथौँ महाधिवेशनमा मात्रै हो कि म चाहिँ महासमितिको सदस्य भएको। त्योभन्दा अगाडि म चाहिँ जिल्लाको सदस्यसम्म भएँ, त्योभन्दा अगाडि चाहिँ म कतै पनि केही पनि थिएन। अब यो महासमितिको सदस्य हुनुको कारण पनि महानगरको दोहोरो पटक रिपिटेड मेयर, त्यसमाथि पनि तपाईँले अघि भन्नुभएको चाहिँ जुन मतलब अलिकति यो राम्रा शब्दावलीहरू छन् त्यो कारणले होला कि म यो पटक चाहिँ चौधौँ महाधिवेशनमा चाहिँ म महासमितिको सदस्यमा निर्वाचित भएँ।
तपाईँलाई यो कबुल गराउनुको कारण के हो भने तपाईँ पार्टीको मान्छे हो भन्नु पनि हो। काङ्ग्रेसको जिम्मेवार एकजना नेताका अगाडि बसेर एउटा प्रश्न गर्नु किन पनि छ भने मुलुकमा काङ्ग्रेसलाई चुनौती दिने गरी नयाँ दल, नयाँ व्यक्तिमा जस्तो बालेनजीको नाम लिउँ, रविजीको नाम लिउँ अथवा पूर्वतिर हर्कजी चर्चामा हुनुहुन्छ, यो किन होला?
यसमा मेरो आफ्नै थम्याइ छ। मेरो आफ्नै थम्याइ भनेको के त भन्दाखेरि कथम कदाचित यो संहिता अन्तर्गतका जति पनि शोक मतलब नाउँ कहलिएका पार्टीहरू छन्, नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी आदि इत्यादि, यी पार्टीहरूको तर्फबाट जसरी भोट बटुल्दाखेरि जनता जनार्दनको निमित्त पनि विकल्प थिएन नि त, उहाँहरूले नै दिन्छ। जितेर गइसकेपछिको अवस्थामा जनता जनार्दनले जुन आकाङ्क्षा, अपेक्षा, एक्सपेक्टेसन गरेको कामहरू चाहिँ भइरहेको चाहिँ हुँदो रहेनछ। नहुँदै गर्दा उहाँहरूकोमा चाहिँ वितृष्णा निस्क्यो। त्यो वितृष्णाको उपज हो अहिलेको यो क्षण भनेको। तर म तपाईँलाई ठोकेर भन्न चाहन्छु, यसको उपज भनेको फेरि स्थानीय पालिकाको अहिलेको 753वटा स्थानीय पालिकाहरूमा चाहिँ होला, काठमाडौँ महानगरको चाहिँ अथाह सम्पत्ति होला, त्यसपछि सम्भवतः ललितपुरको पनि होला, तर अन्य कतिको चाहिँ पैसै छैन, बजेटै छैन। तरै पनि यो 753वटै स्थानीय पालिकाका नेतृत्वले जुन काम गर्दै आइरहेको छ त्यसको एगेन्स्टमा चाहिँ यी नयाँ नौलो पार्टीहरू आएका होइन। यो मेरो थम्याइ हो। उदाहरणको निमित्त मेरो दोस्रो चुनावको टाइममा पनि यी नयाँ नौलो पार्टीहरूले यता प्रयास नगरेको होइन नि त, प्रयास त गरेकै हो। उहाँले विभिन्न ठाउँमा चाहिँ उहाँको क्वेसनेयरहरू चाहिँ प्रस्तुत गरेर उहाँले चाहिँ जनताको अभिमत लिन खोजेकै हो। तर जहाँ गए पनि ललितपुर महानगर क्षेत्रमा जाँदाखेरि ए चिरिबाबु, चिरिबाबु बाला, हामीलाई अरू चाहिँदैन भन्ने किसिमको जवाफ आएपछि उहाँले यता चाहिँ आँट्न सक्नु भएन। कुरा यो हो। तसर्थ
रविजीसँग भेटघाट हुन्छ? भएको थियो पहिला,
रविजी गृहमन्त्री हुँदाखेरि एकचोटि मेरो यहाँ एउटा यो पुल्चोकको समय फल्चा पार्टीको सन्दर्भमा चाहिँ अलिकति मैले उहाँसँग सहयोग लिनको निमित्त एकचोटि मैले भेटेको थिएँ, उहाँले मलाई सहयोग गर्नुभएको थियो।
त्योभन्दा अगाडि चिनजान भेटघाट थिएन होला।
त्योभन्दा अगाडि मेरो चिनजान भेटघाट थिएन। यो कुरामा चाहिँ मेरो अलिक कमजोरी छ। म चाहिँ यो नेताहरूको चाकरीमा घर दैलो चार्ने, फलाना नेता कहाँ चाहिँ जिउ हजुर गर्न जाने त्यस्तो बानी मेरोमा छैन। म चाहिँ जनताको सेवाको निमित्त बरु बिहानदेखि रातिसम्म लाग्छु।
तर नेतृत्वसँग चाहिँ कामै नपरिकन म चाहिँ उहाँहरूकोमा चाहिँ घर दैलो झार्दिनँ।
हजुर। ललितपुर महानगरपालिकाको दुई कार्यकाल अभिभावक बन्नुभयो।
हजुर हजुर।
अब यसपछि त पाइँदैन क्यारे होइन, तेस्रो पटक बन्न पाए।
संविधानले दिँदैन, दोस्रो पटकसम्म मात्रै दिन्छ।
तपाईँलाई रहर छ कि छैन?
होइन, यो मेयर भन्ने पद चाहिँ तपाईँको कार्यकारी पद हो होइन। म जस्तो मान्छेले निकै सुहाउँछ, किनभने मलाई चाहिँ फटाकुरा गर्नु छैन, झेली गर्नु छैन, बोलेको कुरा म पुरा गर्छु, पुरा गर्न नसक्ने कुरा म बोल्दिनँ होइन।
ए
कसैलाई म आशा, नगरवासीले प्रेम गरेकै छन्, अत्यधिक मतले चाहिँ विजय गराएकै छ र काम गर्न पनि मजा लाग्छ।
नगरवासीले प्रेम गरेकै छन्,
किनभनेदेखि यो मेयरलाई चाहिँ मतलब अविश्वासको प्रस्ताव लाग्दैन, कसैले निकाल्न सक्दैन। म काम गर्छु भनेपछि गर्यो भनेदेखि चाहिँ जनताले आएर चाहिँ ओहो चिरिबाबु धन्यवाद, स्याबास, बालाजीमा भनेर चाहिँ तारिफ गरेरै गइरहेको हुन्छ। भनेपछि त्योभन्दा बढी के चाहियो र होइन।
तर अब संविधानले दिँदैन।
अब संविधानले दिएन, अब संविधानको जुन
यसपछि चाहिँ अब सांसद बन्ने कि
अब त्यसमा चाहिँ मेरो आफ्नै रिजर्भेसन छ। राजनीति भनेको this is totally unpredictable होइन, भन्न सकिन्न। मै हुँ भन्ने मान्छे पनि ओह्रालो लागेको, नाउँै नचिनेको मान्छे पनि उकालो लागेको परिवेश त्यो छ। तर अब मेरो यसमा चाहिँ अब दुई पटक भइसकेपछि मेरो तेस्रो पटकको गुन्जाइस नभएको हुनाले मैले इच्छा राख्नु त स्वाभाविकै हो। तर अब यसमा चाहिँ जिल्लाको नेतृत्व, केन्द्रीय नेतृत्व, त्यसमाथि पनि म चाहिँ भन्छु मेरो निमित्त मेरो पोलिटिकल गडफादर भनेको चाहिँ मदन बहादुर अमात्य हो।
के गर्नुभयो मदन दाईले तपाईँलाई त्यस्तो?
मदन बहादुर अमात्यले चाहिँ मलाई अब यो आउँदो इलेक्सनमा ल चिरिबाबु तिमी उठ भनेर भन्नुभयो भनेदेखि म चाहिँ अगाडि बढ्छु।
त्यो गडफादरै मान्नुपर्ने कारण भनिदिनु न।
यसमा चाहिँ मान्छेले गुण भनेको एकपटक मात्रै लाउँछ। नेवारीमा एउटा उखान छ, लु लनु सचिक मनु लनु छक भन्छ। त्यो भनेको चाहिँ तपाईँलाई चित्त नबुझेसम्म तपाईँ सुन जोख्नुहोस् रे, सेपल्टो जोख्नुहोस् रे होइन। तर मान्छे भनेको एकचोटि मात्रै जोख्ने रे बस। अब मदन बहादुर अमात्यले मेरो निमित्त म चाहिँ यहाँ ललितपुर महानगर क्षेत्रमा, हिजोको उपमहानगर क्षेत्रमा मलाई धेरै मान्छेले चिन्छन्। म 3 पटक वडाध्यक्ष भइसकेँ, म चाहिँ मतलब ज्यापु समाजको पनि अध्यक्ष भइसकेँ र अहिले अघि भने जस्तै म चाहिँ नचाहिने कुरा गर्दिनँ, गरेपछि म त्यसलाई पुरा गर्छु, म फेरि तार्किक कुरा राख्छु। त्यसले गर्दाखेरि हाम्रो महर्जन समुदायमा, ज्यापु समुदायमा, नेवार समुदायमा चाहिँ मलाई मान्छेले मन पराउँथ्यो। तर त्यो भनेको चाहिँ एउटा सानो सर्कल हो। त्यसपछि यो उपमहानगरलाई महानगर बनाइयो। बनाइसकेपछि यसमा चाहिँ हिजोको गाउँपालिका, कार्यविनायक नगरपालिकाको वडाहरू यसमा मिसाइयो र यो ठुलो भयो, 29 वडा बन्न गयो। अब यहाँ चाहिँ मतलब 74 सालको चुनावको सन्दर्भमा चाहिँ ललितपुर महानगरपालिकाबाट नेपाली कङ्ग्रेसबाट चाहिँ मेयरको निमित्त को उम्मेदवार भन्ने कुरा निस्कँदै गर्दा आदरणीय मदन बहादुर अमात्यज्यूले चाहिँ जित्ने नै हो भने, जिताउने नै हो भने चिरिबाबु महर्जन भनेर उहाँले चाहिँ वकालत गर्नुभयो मेरो निमित्त। उहाँ त्यो बेला चाहिँ नेपाली कङ्ग्रेस ललितपुर जिल्लाको पार्टी सभापति हुनुहुन्थ्यो। तर फेरि महानगरको निमित्त टिकट चाहिँ केन्द्रबाटै दिने। त्यसपछि केन्द्रको कुनै पनि व्यक्तित्वहरू यी मतलब हाई मतलब यी ठुला नेताहरू जसले टिकट दिन्छ उहाँहरू कसैले पनि मलाई चाहिँ चिनेको छैन।
ठुला नेता जसले टिकट दिन्छ
यहाँसम्म कि मेरो नाउँ उच्चारण गर्न पनि सक्नुहुन्न थियो उहाँहरूले, अप्ठ्यारो अप्ठ्यारो मान्थ्यो। भनेपछि ए महानगर जस्तो ठाउँमा कसैले नचिनेको, नाउँ पनि नसुनेको यस्तो मान्छेले टिकट दिएर हुन्छ र भन्ने उहाँहरूको सन्दर्भ। त्यो कुरालाई चाहिँ चिर्नको निमित्त मदन बहादुर अमात्यले चाहिँ आफ्नो पदको दाउ लगाएर ल चिरिबाबुलाई चाहिँ टिकट नदिने हो भनेदेखि ल मेरो राजीनामा भनेर उहाँले चाहिँ आफ्नो पदको बाजी लगाएर चाहिँ उहाँले मलाई टिकट ल्याइदिनु भयो। र त्यसपछि जिते पनि, उहाँको पनि इज्जत रह्यो, मेरो पनि इज्जत रह्यो, नेपाली कङ्ग्रेसको त झनै इज्जत रह्यो। तसर्थ त्यो परिवेशमा चाहिँ हिजोको अवस्थामा म चाहिँ I was nowhere, म कतै थिइनँ, कसैले चिनेको थिएन त्यो नेपाली कङ्ग्रेसको उपल्लो वृत्तले। तर उहाँले मलाई चिनाइदिनु भयो, टिकट पनि ल्याइदिनु भयो। त्यसपछि नगरवासीले मलाई चाहिँ
भनेको अबको संसदीय निर्वाचनमा मदनबहादुर अमात्यले आफूले उम्मेदवारी दिनुभयो भने
म उहाँलाई सघाउँछु, जिताउँछु, जिताउँछु, म उहाँलाई मजाले जिताउँछु।
जिताउनुहुन्छ? यदि उहाँ उठ्नु भएन भने तपाईँ उठ्नुहुन्छ,
उहाँ उठ्नु भएन भने सम्भवतः उहाँले मलाई नै,
इच्छा जाहेर गर्नुहुन्छ तपाईँले।
हजुर उहाँ उठ्नु भएन भने म इच्छा जाहेर गर्छु र त्यसमाथि पनि उहाँको मलाई चाहिँ समर्थन चाहिन्छ। त्यसपछि मलाई जहाँसम्म लाग्छ जित्न चाहिँ गाह्रो पर्दैन होला।
पक्कै पनि अब तपाईँको यो लोकप्रियता अझ चुलिँदो छ, हामी पनि कामना गर्छौँ।
हजुर
आज तपाईँसँग तपाईँका बैगुणहरू मलाई केलाउनु छैन र तपाईँका गुण के हुन् भनेर त्यो मैले भन्नु पनि छैन, तपाईँबाट ओकलाउनु छ मैले।
हजुर हजुर।
यो ललितपुर महानगरपालिकामा तपाईँलाई कहिल्यै बिर्सन नसक्ने गरी तपाईँले के काम गर्नुभयो?
म वडा अध्यक्ष भएर गरेको कामको तर्फ म गइनँ, किनभने अब म 3 पटक वडा अध्यक्ष भएँ।
मेयरकै कुरा गरौँ,
तिनै पटकको वडा अध्यक्षको चुनावमा चाहिँ मैले चाहिँ धेरै बढी बढी भोट ल्याएर जितेको कारण त्यस्तै राम्रो कामले गर्दाखेरि हो। अब त्यो कुरा चाहिँ हाम्रो वडावासीसँग सोद्धाखेरि उहाँले यसको चाहिँ 1 2 3 4 गरेर भन्नुहुन्छ होला।
त्यो त भनिदिइसक्नुभयो, दुई पटक तपाईँलाई मेयरमा जिताउनु भयो उहाँहरूले।
त्यही त होइन, त्यति मात्र पनि होइन, खालि 3 नम्बर वडाको भोटले मात्र मेयर बन्ने त होइन नि त। यहाँ त 29 वडा छ होइन, 29 वडाबाट चाहिँ मैले चाहिँ भोट पाएर पो मेयर बने त। अब यो भन्दै गर्दा तपाईँको जुन तार्किक प्रश्न छ, त्यो तार्किक प्रश्नको तार्किक जवाफको सन्दर्भमा चाहिँ मैले भन्नुपर्दाखेरि सम्पदा क्षेत्रमा चाहिँ ललितपुर महानगरपालिकाले अब्बल काम गरेको भनेर हामीले पुरस्कृत गर्यो। त्यो मेरै नेतृत्वमा भयो ललितपुर महानगरबाट। अनि त्यसै सामाजिक क्षेत्रमा हामीले कोभिडमा चाहिँ we did a wonderful job, हामीले धेरै राम्रो काम गऱ्यौँ। तसर्थ यो सामाजिक क्षेत्रमा अति राम्रो काम गरेको भनेर नेपाल सरकारले हामीलाई धन्यवाद भन्यो, तर म्युनिसिपल एसोसिएसन अफ नेपालले हामीले पुरस्कृत गर्यो है, दोस्रो कुरा। अनि तेस्रो कुरा चाहिँ हामीले यहाँ जति पनि वातावरणीय कामहरू गऱ्यौँ, अहिले देखिराख्नु भएको छ यहाँहरूले। ललितपुरको चाहिँ जुनसुकै ठाउँमा तपाईँ जानुहोस्, त्यहाँ चाहिँ हरियाली अभिवृद्धि भइरहेको छ, वातावरण राम्रो छ होइन। त्यस्तै हामी त चाहन्छौँ ललितपुर चाहिँ नेपालको सबैभन्दा सफा सहर होस् हो भनेर चाहिँ नेपाल सरकारले घोषणा गरिदियोस् भन्ने चाहन्छौँ, दाबी गरिराखेका छौँ होइन।
दाबी गरिरहनु भएको छ तपाईँहरू।
अब अर्को कुरा भनेको चाहिँ मैले अघि अलिकति सन्दर्भ जोडेँ, लगन खेलमा जति पनि मतलब हामी सानो छँदाखेरि फुटबल खेल्न जान्थ्यौँ, त्यो चाहिँ नेपाल आर्मीले त्यो जग्गा नेपाल आर्मीले लियो, नेपाल सरकारले दियो। र त्यो मध्येमा चाहिँ लगभग 30 रोपनी जग्गा चाहिँ 30 रोपनीको जुन पोखरीहरू छन् त्यो पोखरी पनि उता गयो र आर्मीमै गयो।
आर्मीमै गयो।
र अहिले महानगरको प्रयास, मेरो प्रयासबाट चाहिँ त्यो 30 रोपनी पोखरी चाहिँ हामीले फिर्ता लियौँ। त्यहाँ हामीले चाहिँ आर्मीहरू आउन नमिल्ने गरिकन चाहिँ ट्रान्सप्यारेन्ट ग्रिन फेन्स लगायौँ र अहिले त्यहाँ चाहिँ हामीले कमलको फुल फुलाउने भनेर अहिले चाहिँ प्रोजेक्ट लन्च गरिसक्यौँ। काम पनि एकदम राम्रोसँग भइरहेको छ। त्यति मात्र पनि होइन, त्यो सँगैको एउटा चाहिँ सप्तपाताल पोखरी छ, त्यसमा लगभग 15 रोपनी जग्गा छ। त्यो जग्गा चाहिँ नेपाल सरकारले 2034 सालमा एउटा स्कुललाई चाहिँ दिएको जग्गा हो त्यो। तर त्यहाँको स्थानीय व्यक्तित्वहरू उहाँहरूको विरोधमा उहाँहरूले मुद्दा हालेर त्यो स्थानीय स्कुलको नाउँमा दिइसकेको लाल पूर्जा पनि सर्वोच्चबाट खारेज गरेर त्यो चाहिँ सप्तपाताल पोखरीको नाउँमा चाहिँ त्यो लाल पूर्जा फेरि कायम हुन आयो। र यतातिर 30 रोपनी जग्गा, उतातिर 15 रोपनी जग्गा, त्यो चाहिँ मिसिएको छ, जोडिएको छ। यो दुईटै जोड्दाखेरि लगभग 44-45 रोपनीको जुन क्षेत्रफलको जग्गा निस्क्यो, त्यहाँ चाहिँ अहिले महानगरको प्रयास चाहिँ त्यहाँ हामी कमलको फुल फुलाउँछौँ। त्यहाँ चाहिँ हामी सप्तपाताल पोखरीमा जुन किसिमको त्यहाँ चाहिँ धार्मिक कामहरू हुन्छ, पूजापाठहरू हुन्छ, त्यसलाई चाहिँ हामी अझ राम्रो पार्छौँ भनेर त्यतातिर हामी लागिसकेका छौँ। त्यसले गर्दाखेरि अहिले त्यो प्रोजेक्ट चाहिँ लगभग यहाँहरूले पनि गएर हेरिदिनुहोस्, त्यहाँ चाहिँ हामीले ट्रान्सप्यारेन्ट ग्रिन फेन्स लगाइसक्यौँ। पोखरी खन्ने काम चाहिँ अब अस्तिको रेनफलले पानीले चाहिँ केही हदसम्म रोक्यो, अहिले फेरि हामीले सुरु गरिसक्यौँ। र त्यही पोखरीमा हामीले चाहिँ टिका भैरव 14.2 किलोमिटर दक्षिणमा पर्छ, त्यहाँबाट चाहिँ हामी राजकुलो ल्याएर चाहिँ त्यहाँबाट त्यो पानी सिन्चित गर्ने हाम्रो योजना छ।